सेवा र नमस्ते, फेरि पनि सेवा र नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। र आज फेरि पनि मैले सबैजनालाई 10 वटा जोडी सेवा र नमस्कार अनि गर्न चाहन्छु। र specially happy good day, have a nice day सबैजनालाई पनि भन्न चाहन्छु। र म बिहानैको समयमै एउटा छोटो रिभ्यू भिडियो बनाउनुको लागि म छोटो भिडियो लिएर उपस्थित भइसकेका छु तपाईँहरूको माझमा। स्वीकारिदिनुहोस् सम्पूर्ण हाम्रो दर्शक भ्युअर साथीहरूले। र गुड मर्निङ एभ्रिवान पनि भन्न चाहन्छु र मोस्टली अनि welcome, स्वागत छ हाम्रो रिभ्यू भिडियोमा पनि भन्न चाहन्छु है त। र आजको यस हाम्रो सम्पूर्ण भ्युअर साथीहरूलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेल जति पनि मित्रहरूले हाम्रो भ्युअर साथीहरूले लाइक, सेयर, सब्सक्राइब र भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो मुटु फक्सु कलेजो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ तपाईँहरू सम्पूर्ण भ्युअर साथीहरूलाई। र जति पनि हाम्रो भ्युअर साथीहरूले यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र साथ सपोर्टको लागि म धेरै धेरै धन्यवाद र सम्पूर्ण मित्रहरूलाई thank you so much, once again thank you so much पनि भन्न चाहन्छु। र अब आउँदै गरेको यस हाम्रो जति पनि नयाँ भ्युअर साथीहरूले पनि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र सब्सक्राइब गरिसकेपछि नजिकै भएको यो साइडको बेल आइकन पनि क्लिक गरेर जोडिनु होला, ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन पाउनुहुनेछ है त। र यस हाम्रो युट्युब च्यानलमा चाहिँ मुकबाङ, भ्लग्स, रिभ्यू भिडियो अनि सबै खालको मिक्सिङ भिडियो आउनेछ र तपाईँहरूले हेर्न सक्नुहुनेछ। र सो सबै हाम्रो पुरानो भ्युअर्सहरूले यतिन्जेल लाइक्स अनि सेयर अनि सब्सक्राइब अनि भ्युवर गरेर हेरेर साथ सपोर्ट गरिदिइराख्नु भएकोमा thank you so much भन्न चाहन्छु। र once again thank you so much सबै मेरो भ्युवर साथीहरूलाई भन्न चाहन्छु। र जति पनि हाम्रो साथ सपोर्ट दिनु हुँदैछ नि तपाईँहरू मित्र हाम्रो भ्युवर साथीहरूले सबैजनालाई मेरो मुटु फक्सु हृदय कलेजोदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउनुहोस्, आज पनि मैले छोटो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु। र हाम्रो रिभ्यू भिडियो चाहिँ हाम्रो भुन्टी सिरियलको भाग 288 को रिभ्यू भिडियो हुनेछ। र म चाहिँ छोटो 2, 4, 5 लाइनको रिभ्यू भिडियो गर्न चाहन्छु जतिखेरै है। यस हाम्रो रिभ्यू भिडियोमा मैले यस हाम्रो भुन्टी सिरियल फर्स्टमा म भिडियो हेरेर र हेरिसकेपछि देखेको अनुसार मैले हेरेको अनुसार रिभ्यू भिडियो बनाउने छु। र केही मिस्टेक हुन गएमा, गल्ती हुन गएमा म क्षमा पनि चाहन्छु तपाईँहरूको माझमा। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ सबैजनाले माया गरिदिनु होला र रिभ्यू भिडियो तथा यस हाम्रो युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला है त। म जेबी लिम्बूको तर्फबाट चाहिँ म रिभ्यू भिडियो र हाम्रो भ्लग र मुकबाङ भिडियो लिएर उपस्थित हुने नै छु, जतिखेर नै तपाईँहरूको साथमा छु है त। र तपाईँहरूले चाहिँ यस हाम्रो युट्युब च्यानललाई साथ सपोर्ट गरिदिनु हुन्छ भन्ने आशाका साथ म भिडियोहरू लिएर आएर तपाईँहरूको माझमा पस्काउन चाहन्छु। र तपाईँहरूले चाहिँ हेरेर लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला, ताकि हामीले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउने नै छ भन्ने आशाका साथ म अब ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियोलाई म प्रस्तुत गर्न चाहन्छु, सुनाउन चाहन्छु र सुनेर यसो इन्जोय, यसो हल्का मनोरञ्जन गरिदिनु होला पनि भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म ढिलो नगरी सुरु गर्न गइरहेको छु है त। यस भिडियो छ कि आजको रिभ्यू भिडियो 288 भुन्टी सिरियलको भाग 288 को रिभ्यू भिडियो म छोटकरीमा गर्नु गइरहेको छु, तपाईँहरू सुनेर साथ दिनु होला है त। र अचानक हाम्रो भूपेन्द्र र भुन्टीको चाहिँ डिभोर्स हुने कुरा भूपेन्द्रले गरिराखेका छन्, किनकि हाम्रो भूपेन्द्रको अर्को गर्लफ्रेन्डसँग बाहिर घुमिराखेको अवस्था छ र भूपेन्द्र एकदम मनोरञ्जन गरिराखेको देखिन्छ। यस हाम्रो भिडियो भुन्टी सिरियलको भिडियोमा चाहिँ यही देखिएको छ। सो मैले देखेको अनुसार छोटो भिडियो रिभ्यू भिडियो बनाउन गइरहेको छु, माफ गर्नुहोला। र अर्कोतर्फ हाम्रो भुन्टीको पेटमा बच्चा भुन्टी दुईजोको देखिन्छ र भुन्टीको पेटमा बच्चा हुर्किरहेको छ। र भुन्टी चाहन्छन् कि आफ्नो भूपेन्द्र पोइ बुढालाई खुसी दिनुका लागि भुन्टी भूपेन्द्रको घरमा जान्छन्, तर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई स्वीकार्न चाहन्न। त्यही भएर भुन्टी चिन्ताका साथ आफ्नो घर माइती घरमा फर्केका हुन्छन्। र माइती घरमाबाट पनि एक दिन भुन्टी टाढा जान्छन्, हराएर अर्कै गाउँतिर कुदिराखेका हुन्छन्। र सबै आफ्नो भुन्टी परिवार या भूपेन्द्र परिवार सबै चिन्ताजनकमा रहन्छन्, तर भूपेन्द्र भने चिन्तामा रहन्न, किनकि भूपेन्द्र चाहन्छ कि डिभोर्स गरेर अर्को श्रीमती ल्याउने योजना गरिरहेका हुन्छन्। र भूपेन्द्र आफ्नो नयाँ गर्लफ्रेन्डसँग घुमिराखेर इन्जोय गरिराखेका पनि हुन्छन्। तर भूपेन्द्रको परिवारका भूपेन्द्रको दाइ भाइहरूले चाहिँ आफ्नो बुढी भुन्टीलाई नै लिएर आऊ भनेर एकदमै कर गरिराखेका हुन्छन्। तर भूपेन्द्र चाहन्छन् भुन्टीसँग डिभोर्स गरेर आफ्नो श्रीमती नयाँ श्रीमती भित्राउने चाहन्छन्। र अर्कोतर्फ टोकले पनि एकदमै चिन्तामा हुन्छ, किनकि टोकलेको श्रीमती पूर्णिमा पनि अर्कै बोयफ्रेन्डसँग हिँडिराखेका हुन्छन् लखर लखर। र टोकले एकदम चिन्ता आफूका साथ आफ्नो बहिनीलाई खोजिरहेको बेला पूर्णिमा पनि आफ्नै अर्को नयाँ बोयफ्रेन्डसँग कुदिराखेको बेला कहिलेकाहीँ त बाटोमा ठक्कर पनि खाएका हुन्छन्। र यसरी नै यस हाम्रो पूर्णिमा र टोकलेका पनि सम्बन्धमा खटपट भइराखेका छन्। र अर्कोतर्फ भुन्टी हराएर भुन्टीका बुवा, भुन्टीका मम्मी, भुन्टीका दिदी र टोकले सबैजना एकदमै चिन्ताजनक भएर चिन्ता टेन्सन लिएर एकदमै खोजिरहेका हुन्छन्। तर भुन्टी घरमा हुन्न, अर्कै गाउँतिर पोका गुम्ला कुम्ला पोका बोकेर हिँडिराखेका हुन्छन्। र अर्कोतर्फ पूर्णिमालाई पनि एकदम टेन्सनै भएको हुन्छन् आफ्नो पोइबुढा टोकलेले वास्ता नगरेको हुनाले। र पूर्णिमा आफ्नो बोयफ्रेन्डको साथ घुमिराखेका हुन्छन् र पूर्णिमा घुमिराख्दा पनि चिन्ता त चिन्ता नै भइराखेका हुन्छन्। एकछिनको बोयफ्रेन्डले घुमाउँछ, पछि फेरि छोड्छ भन्ने चिन्ता त भइराखेकै हुन्छ। र यसरी नै यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियोमा चाहिँ भुन्टीको र भूपेन्द्रको समस्या र हाम्रो टोकले र पूर्णिमाको समस्या अनि भुन्टीका बुवा आमाहरूको चिन्ता लिइरहेको समस्या देखिन्छ। र यसै देखिएको भिडियो चाहिँ छोटो करिबमा 5-6 लाइनको रिभ्यू भिडियो म बनाएर तपाईँहरूलाई सुनाइराखेका छु। र तपाईँहरूलाई सुनेर एकछिनको भए पनि मनोरञ्जन लिनुहुने नै छ, आशा लिनु नै हुने नै छ भन्ने आशाका साथ अहिलेको यस हाम्रो रिभ्यूबाट चाहिँ म बिदा हुन चाहन्छु। र तपाईँहरू सबैजनालाई जति पनि मित्रहरू हुनुहुन्छ thank you so much भन्न चाहन्छु। र आउँदै गरेको अर्को रिभ्यू भिडियो फेरि पनि म लिएर उपस्थित हुने नै छु। तपाईँले यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु होला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि क्लिक गर्ने होला, ताकि हामीले अपलोड गरेको भिडियो तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन आउनेछ भन्दै अहिलेको यस हाम्रो भिडियोबाट रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। म जेबी लिम्बूको साथमा तपाईँहरूको भिडियो हेर्दै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि सेवा र अनि नमस्ते, फेरि पनि छर्केला सलाम भन्न चाहन्छु। र फेरि पनि म अर्को भिडियो लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। म जेबी लिम्बू सेवारो छड्के सलाम नमस्ते भन्दै म बिदा हुन चाहन्छु। Bye bye everyone, bye, see you अर्को भिडियोमा, बाई बाई।